दर्शक महानुभाव, यतिखेर चाहिँ हामी एउटा स्वर्गचरी गुँड भेटेका छौँ र यो हामी हेर्दैछौँ यतिखेर।
ए यो ठाउँ त अब नौलो त होइन, बेला बेला आइन्छ होइन, तर विशेष गरी चराको लागि चाहिँ यो धेरै राम्रो छ।
आज हिँड्ने क्रममा नौलो अनुभूति भएको छ, किनभने जस्तो यो चरा त हामी देख्छौँ देख्नु त, तर चराको त्यो नाम थाहा नहुँदा, जस्तो हामीले यहाँ देखिराखेको चराहरू ए फिस्टाला भन्थ्यौँ होइन, जुरेली भन्थ्यौँ होइन, अन्य के के भन्थ्यौँ नि, तर उहाँहरूसँग हिँड्दा चाहिँ यस्तो लाग्यो कि त्यो चराको त प्रजाति नै विभिन्न, नाम फाल्टु होइन, अनि त्यसको अस्तित्व, त्यसको पहिचान है त्यति धेरै हुँदो रहेछ भन्ने चाहिँ यो
नयाँ त होइन, पुरानै हो त्यो चरा चाहिँ, तर राम्रो चरा स्वर्गचरी, नामै स्वर्गचरी, स्वर्गै ठाउँमा आइएको छ।
हजुर, स्वर्गचरी त्यो चारो खुवाउने चाहिँ भाले हो कि पोथी हो?
फेरि पोथी हो, भाले त बेपत्ता भएछ, कता गयो गयो त्यो अर्कै भेट्यो क्या हो त्यो बच्चा।
निकै बेर रुङ्ग्यो है।
तिनवटा चारवटा बच्चा छ, एउटाले कति लामो समय एउटा ल्याउने, एउटालाई खुवाउने, अर्को ल्याउने, एउटालाई खुवाउने गर्दै ढिलो ढिलो खुवाइरहेछ। त्यहाँनिर कुनै चरा उड्यो भने त्यो बच्चाहरू चाहिँ आयो भनेर पुरा घाँटी माथि निकालिरहेको थियो क्या।
यो अहिले लगभग हामी कति 2:30-3 बजेदेखि हिँडेको होला, अहिले लगभग 5 बजे 2-3 घन्टामा।
हजुर,
अब मैले धेरै कमन टाइपको मैले चरा त मैले टिपिनँ होइन, अलिकति मैले हेर्न लायकको अलिकति प्रायः प्रायः अलिकति राम्रो किसिमको देखेको चाहिँ मैले 20-25वटा चाहिँ मैले चाहिँ अलिकति टिपेँ होइन।
तपाईँले आफै गर्नुभयो? हजुर
त्यसमा अघि पनि उल्लेख गरेको थिएँ मैले, मोनार्क बर्ड्सहरू भयो, अहिले अलिकति हेर्न भनेको चाहिँ यो लङ टेल ब्रोडबिल भन्ने छ, अहिले हामीले गुड पनि हेरेका थियौँ यहाँ है।
हजुर
त्यो पनि अहिले चराहरू त्यहाँ थिए। अब अलिक अँध्यारो भएकोले अलिक त्यसलाई चाहिँ अब यो हामीले दूरबिनबाट देख्छौँ, अलिकति फोटोग्राफीमा चाहिँ अलिकति अँध्यारो कालो आउँछ।
हजुर, समस्या। हजुर
त्यस्तै किसिमको चाहिँ अहिले भर्खर हामीले त्यही अहिले के एसियन प्याराडाइज फ्लाइ केचरको त्यो गुड हेरेको थियौँ हामीले, दुईवटा तिनवटा बच्चाको टाउको पनि देखिरहेको थियौँ नि होइन, त्यो पनि छ।
हजुर हजुर हजुर।
नत्र भने हामीले त एज अ त्यो ठुलो माउ मात्रै देखिरहेको हो, किनभने अहिले यो सिजन भनेको प्रायः प्रायः चराको ब्रिडिङ गर्ने सिजनै हो।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि डे 2, खास गरेर चाहिँ हामी यतिखेर आज चरा खोज्न फेरि गइरहेका छौँ र श्रम संस्कृति पार्क क्षेत्रभित्रको चरा खोज्दैछौँ। यो यहाँले अघिल्लो भिडियोमा देख्नु भएको छ, चराविज्ञ अनिश तिम्सिनासँग मैले कुराकानी गरेँ, उहाँको अनुभव र यो ठाउँमा चाहिँ पहिलो दिन चाहिँ हामीले 50 प्रजातिको चरा रेकर्ड गरिसकेका छौँ। अब आज कतै थपिन्छ या त त्यही रिपिट हुन्छ भन्ने कुरामा विशेष गरेर चाहिँ अहिले हाम्रो गणेश तामाङ सर हुनुहुन्छ, हात्तीसार केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा पढाउनुहुन्छ र उहाँले पनि चाहिँ एसियन हर्नबिलमा काम गर्दै हुनुहुन्छ, उहाँले विद्यावारिधि गर्दै हुनुहुन्छ चरामै, विशेष गरेर बकुला प्रजातिभित्रको। र त्योसँगै हाम्रो अनिश तिम्सिना र आज अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम हाङफम्बो पनि हामीसँग हुनुहुन्छ। हामी आज जाँदैछौँ र यो क्षेत्रमा जुन अरू नयाँ चिजहरू पनि दर्ता रेकर्ड हुन्छन् हुँदैनन् भन्ने कुरा छ। हामीसँगै रहनुहोला। च्यानलमा नयाँ नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। श्रम संस्कृति पार्क क्षेत्र पछिल्लो समय वृक्षारोपण भएपछि एउटा बदलिँदैछ, फेरिँदैछ र यो ठाउँमा अहिले चराहरूको निकै राम्रो चाहिँ एउटा आगमन भएको रहेछ भन्ने कुरा बुझिन्छ। त्यसरी हामी यो ठाउँमा अलिकति के त खासमा चाहिँ एउटा रेकर्डै गरौँ त, प्रमाणित हुनुपर्छ, यो यस्तो पाइन्छ त्यस्तो पाइन्छ भन्नुभन्दा पनि चाहिँ खास गरेर चाहिँ यो पाइयो र रेकर्ड भयो भनेर चाहिँ कुराकानी गर्नकै लागि अथवा त्यसबारेमा जानकारी दिनकै लागि आज हामी लागिरहेका छौँ। यहाँलाई म यो जानकारी दिँदै अगाडि बढिरहेको छु, हामीसँग रहनुहोला भन्न चाहेँ। दर्शक महानुभाव, हामी यतिखेर चाहिँ यो घमैलो क्षेत्र भनेर भनिएको छ। यो ठाउँ चाहिँ विशेष गरेर चाहिँ यो चियानगारी हो। यो क्षेत्रमा पनि पछिल्लो समय मेयर हर्क साम्पाङले चाहिँ श्रम अभियानबाट वृक्षारोपण गर्नुभएको छ र यो वृक्षारोपण गरेपछि अहिले यो ठाउँमा फालिएको छ र यहाँ नियमित रूपमा नगर प्रहरीहरू पनि चाहिँ यो ठाउँमा राखिन्छ। उहाँहरू सुरक्षामा खट्नुहुन्छ। विशेष गरी चाहिँ यो ठाउँमा चाहिँ बिरुवाहरू चाहिँ बाख्राले खाइदिने भनेर चाहिँ त्यस्तो हुन्छ। त्यसले गर्दा चाहिँ यहाँ अहिले नगर प्रहरीसहित यहाँ बसेपछि अहिले निकै राम्रो भएको छ। र यही ठाउँहरू चाहिँ जङ्गल वनमारा घारी हुन्थ्यो भने पहिला, अहिले सट्टसँग यस्तो गजबको बनेको छ। र श्रम संस्कृति पार्क क्षेत्रको घमाइलो क्षेत्र नामाकरण गरिएको छ। र यो ठाउँमा पनि थुप्रै खालका चराहरू पाइन्छ। र यो अघिल्लो भिडियोमा मैले यहाँलाई भनेको थिएँ 50 प्रजातिको चरा रेकर्ड भएको छ भने अब आज प्लस हुन्छ या त्यतिमै सीमित हुन्छ। यो हाम्रो भिडियो हेर्दै गर्नुहोला, हामी सँगै रहनुहोला। आज अन्तिममा म यहाँलाई जानकारी दिने नै छु यो बारेमा। एउटा कस्तो हो भने यो ठाउँमा चाहिँ चरा चाहिँ अत्यन्त धेरै रहेछन्, धेरै प्रजातिका चराहरू। जो कस्तो भने अलिकति कछाड क्षेत्र अथवा यसलाई के भन्ने, अब यो चाहिँ अनौठो ठाउँ पनि छ, गर्मी पनि नहुने। अनि यहाँ देखिरहनु भएको चराहरू उडिरहेका छन्, चिरबिर चराको आवाज। अझ यो त तपाईँको त जुन माथि सर्दु किनारमा त झन् भनी साध्य छैन त्यति धेरै चराको आवाजहरू, तर देख्न चाहिँ मैले सकिनँ। तर उहाँले त्यो चराको आवाजबाट र चरा चिन्नुहुन्छ र चराको भाषा बुझ्नुहुन्छ। अनिश तिम्सिना चरा विज्ञ हुनुहुन्छ, उहाँले त्यो भाषा र आवाज त्यो सङ्केतबाट उहाँले रेकर्ड गर्नुभएको हो। र आज यहाँलाई लिएर जाँदैछु म यो बानीटारदेखि मुनतिर को ठाउँ हो यो। अनि सर के रहेछ आज यतातिर चाहिँ?
वाइल्ड डग अरे, घरेलु कुकुर हो,
होइन, घरेलु कुकुर होइन।
घरेलु नै उपसर गर्दैछ त।
गणेश सर, तपाईँ धरानै बसेर पनि कस्तो लाग्यो आज यो ठाउँ?
हजुर। ए यो ठाउँ त अब नौलो त होइन, बेला बेला आइन्छ होइन, तर विशेष गरी चराको लागि चाहिँ यो धेरै राम्रो छ। जो जो नयाँ चरा प्रेमी, चरा हेर्नको लागि चाहिँ रहर गर्नुहुने
हजुर,
उहाँहरूको लागि चाहिँ यो एकदमै बर्डको डाइभर्सिटीको लागि चाहिँ यो राम्रो संरक्षित क्षेत्र भनेर मैले बुझेको छु।
उपयुक्त ठाउँ। हजुर, तलबाट हामी लगभग अब धेरै त होइन, हामी 200-300 मिटर माथि आउँदाखेरि के के हामीले देख्यौँ सर?
हजुर। यहाँ मैले पनि त्यो देखाएको थिइनँ, त्यो यो एउटा मोनार्च के अरे ब्ल्याक नेप मोनार्च हामीले चाहिँ देख्यौँ।
हजुर
त्यसमा चाहिँ अर्को येल्लो नेप यो हाम्रो वुडपेकरहरू पनि देखाएको छौँ। त्यसमा चाहिँ मिनी स्कारलेट मिनीबेट, अरू त अब कमन आयोरा भन्नेहरू यिनीहरू चाहिँ प्रायः प्रायः हामीले देखिरहेकै हौँ।
हजुर,
अब अझै हामी हेर्दैछौँ। त्यसमा चाहिँ अब अर्को एउटा तपाईँको यो के अरे फ्लाइ केचर, हाम्रो चाहिँ यो के भन्नुपर्छ सर, हाम्रो बारविङ फ्लाइ केचर
ल बारविङ फ्लाइकेचर स्ट्राइक
स्ट्राइक, त्यो पनि हामीले चाहिँ मैले चाहिँ अलिकति नदेखेको थिएँ, योपालि चाहिँ देख्नु पाएँ।
बार ब्ल्याक हजुर।
अझै यहाँ मालकुवाहरू छन्, अलिकति यहाँ ब्ल्याक बाजाहरू अलिक माथि माथि गयो भने देख्न पाइन्छ होइन।
हो, ब्ल्याक बाजा त मैले नै पनि खिचेको थिएँ। अब गणेश तामाङ सर चाहिँ विशेष गरेर चाहिँ केन्द्रीय प्रविधि क्याम्पसमा चाहिँ आबद्ध हुनुहुन्छ। धरान आसपासको क्षेत्र चरा खोज्नुहुन्छ र धेरै अध्ययन गर्नुभएको छ।
हजुर।
यो धरानमा अत्यन्त चराको चाहिँ अलिक बढी त्यो खालको देखिन सक्ने चराको क्षेत्र चाहिँ कता लाग्छ त यहाँलाई चाहिँ?
अब यहाँ हामीले भन्नै पर्दाखेरि तपाईँको एउटा पोटेन्सियल एउटा यो अहिलेको जुन चाहिँ यो हाम्रो चाहिँ यो पार्क एरिया एउटा यो, हजुर।
सर्दो खर्दो क्षेत्र। हजुर, श्रम संस्कृति पार्क।
दोस्रो भनेको चाहिँ हाम्रो आमगाछी क्षेत्र अहिले चाहिँ निषेधित क्षेत्र मानिएको छ होइन।
हजुर हजुर,
त्यसमा चाहिँ लगभग म 2-3 वर्ष अगाडि त्यहाँ गएर मैले चाहिँ हेर्दाखेरि एउटा चराहरू मध्येमा पनि एउटा दुर्लभ किसिमको चरा यो सिल्भर इयर मेसिया भन्छ, त्यो चाहिँ मैले त्यो 3वटा चाहिँ मैले फोटो खिचेको थिएँ होइन।
ओहो, हजुर हजुर,
अब त्यहाँ 3टा चराको त्यो बेला चाहिँ मैले चाहिँ पोस्ट गर्दा पनि चराको चाहिँ विशेषज्ञ हाम्रो चाहिँ क्यारोल स्मिथले पनि चाहिँ अलिकति फोकस गर्नुभएको थियो कि तपाईँले देख्नुभएछ, कतिवटा देख्नुभयो भन्ने कुराहरू गर्नुभएको थियो क्यारोल स्मिथले होइन।
हजुर हजुर
त्यस्तै किसिमको चाहिँ अलिकति माथि हाम्रो अहिले यो तपाईँको यो प्याराग्लाइडिङ क्षेत्र, त्यहाँ चाहिँ मैले चाहिँ 3टा यो स्पाइनी ब्याब्लरले मैले चाहिँ भिडियो गरेको थिएँ, त्यहाँ आएको थियो।
हजुर,
जस्तै हजुर हजुर तपाईँको यो मे जुनमै है मैले चाहिँ त्यहाँ भिडियो पनि मैले चाहिँ रेकर्ड गरेर त्यो पनि पोस्ट गरेको थिएँ।
काँडे भ्याकुर। हजुर, छोटी मोरङमा।
हजुर।
ओहो,
त्यहाँदेखि तलको एरिया जुन चाहिँ भिरै भिर खोलाको एरिया, खोदको एरिया छ, त्यो पनि एउटा बर्डिङको लागि चाहिँ एकदम उपयुक्त क्षेत्र छ। त्यस कारणले गर्दाखेरि यो पर्यटनमा चाहिँ तपाईँको धार्मिकलाई मात्रै चाहिँ फोकस नगरेर एउटा चाहिँ यो हाम्रो चाहिँ बर्डिङ भनेर चरा अवलोकनको क्षेत्रलाई पनि अझै यसले चाहिँ हामीले चाहिँ प्रोत्साहन गर्ने हो भने यो धेरै टाढाटाढाका चाहिँ हाम्रा चाहिँ चरा सम्बन्धी रुचि राख्ने महानुभावहरू पनि धरानमा चाहिँ यस्तो अवलोकन गर्न अलिक आकर्षित हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो चाहिँ एउटा बुझाइ पनि हो र यसलाई चाहिँ अझै गर्नैपर्छ भन्ने हाम्रो पनि यो के अरे आशय पनि हो कि।
हजुर। अब सरको विशेष गरेर अध्ययन चाहिँ अब एउटा बकुला प्रजातिमध्येको एउटा चरामा छ होइन।
हजुर
अब धरान यो अर्थले पनि चरामा अत्यन्त चाहिँ विशेष छ भनेर हाम्रो अनिश तिम्सिनाज्यूले भन्नुभएको छ।
हजुर
किनभने चारकोसे झाडीको मुख, तराई र पहाडको सङ्गम स्थल, त्यो भएपछि पनि यो अत्यन्त चाहिँ राम्रो हो चराको लागि भनिएको छ।
हजुर
तर धरानमा जहिले पनि अब तपाईँ धरानवासी नै भएको हिसाबले मैले प्रश्न गरेँ, धरानमा जहिले पनि धार्मिक सांस्कृतिक पर्यटनको मात्रै कुरा गर्छन् कि एउटा जैविक विविधता आफ्नो ठाउँमा छ, त्यो सँगसँगै जुन अहिले हामी हेर्दैछौँ नि यस्तो गर्मीमा होइन, यो चरा बर्ड वाचिङलाई पनि चाहिँ प्रमोसन गर्यो भने कति राम्रो होला।
हजुर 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 हो हो हो। होइन, यसलाई चाहिँ हामीले चाहिँ अध्ययनको रूपले अगाडि बढाउँदा झन् यसलाई चाहिँ बढी यसको चाहिँ स्कोप देखिन्छ। किनभने अध्ययन भन्ने कुरा यो क्षेत्रसम्म मात्रै सीमित हुँदैन, यो त एउटा चाहिँ इन्टरनेसनल लेभलसम्म पनि यसको चाहिँ कनेक्सन हुन्छ होइन।
हजुर हजुर,
किसिमको अरू ठाउँमा नपाइने चिज यहाँ पनि हामीले चाहिँ त्यसलाई चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दा अहिले जति हामीले चाहिँ पर्यटनमा चाहिँ विभिन्न सेक्टरमा चाहिँ हामीले फोकस गरिरहेका छौँ त्यो आफ्नै ठाउँमा ठिक छ। त्यसले चाहिँ एउटा केही समुदायलाई अब केही एउटा चाहिँ के अरे अब यो क्षेत्रलाई चाहिँ यसले आर्थिक रूपमा प्रावधान रूपमा चाहिँ यसले सहयोग त पुर्याउँछ। तर त्यति मात्रै नभएर एउटा विविधताका क्षेत्रमा जस्तै अहिले हामीले चाहिँ एउटा चराको चाहिँ अवलोकनको रूपमा पनि धरानलाई अझै चिनाउन सक्यौँ भने यसले अझै महत्त्व बोक्छ कि भन्ने चाहिँ एउटा चाहिँ हाम्रो सोच हो।
चराको कुरा। हजुर
र यसलाई चाहिँ हामीले चाहिँ यसप्रति चाहिँ हामीले अलिकति यसप्रति रुचि राख्ने हामी जति पनि महानुभाव छ उहाँहरूलाई पनि अझै यो किसिमको मेसेजहरू पुर्याउन सक्यौँ भने उहाँहरू पनि यो प्रति उहाँहरूको चाहिँ आकर्षण चाहिँ बढ्थ्यो कि। हुन पनि अलिकति यसको लागि चाहिँ एउटा चाहिँ आफ्नो भनौँ रुचि होइन र अलिकति साधन पनि चाहिन्छ।
हो,
त्यो साधारण रूपमा यो हाइकिङ हिँडे जस्तो त होइन होइन, किन बर्ड चिन्नु भनेको अलिकति एउटा एक किसिमको चाहिँ ज्ञानै हो र त्यसलाई चाहिँ अब अवलोकन गर्नको साधन पनि चाहियो।
हजुर हजुर,
साधन भनेको चाहिँ अब हुन त अब सबैले हात हातमा चाहिँ अब 50-60 हजारको मोबाइल बोक्छ भने यो 20-25 हजारको दूरबीन किनेर अवलोकन गर्दाखेरि त खासै यसले चाहिँ कुनै किसिमको यसले चाहिँ हानि नोक्सान त पुऱ्याउँदैन, अझै ज्ञान त बढ्छ।
हो
त्यस कारणले गर्दा यस्तो किसिमको चाहिँ हामीले अलिकति ज्ञान गुणका कुराहरूलाई पनि अलिकति यसलाई चाहिँ पर्यटनमा चाहिँ फोकस गर्न सक्यौँ भने अझै धरानको उन्नति विकास र यसको चाहिँ चर्चालाई चाहिँ हामी देशव्यापी रूपमा चाहिँ अलिकति हामीले चाहिँ यसलाई चाहिँ सम्प्रेषण गर्न सक्छौँ कि भन्ने चाहिँ हाम्रो चाहिँ आशय हो र हाम्रो चाहिँ यो किसिमको चाहिँ हाम्रो उयो हो कि चाहना हो।
हजुर,
र आउँदो दिनमा हामी पनि गरिराखेका छौँ, गर्छौँ पनि होइन हामीले आफ्नो लेभलमा। र अझै पनि हामीले चाहिँ अलिकति यो जनमानसलाई भन्दाले पनि विद्यार्थी सेक्टरलाई चाहिँ हामीले अलिक फोकस गरिरहेका छौँ कि, किनभने हाम्रो नजिकको स्रोत भनेको पनि विद्यार्थीहरू हो।
हो।
अब विद्यार्थीहरूलाई हामीले अलिकति उहाँहरूलाई जानकारी गराएर उहाँहरूलाई परिचालन गराएर हामीले चाहिँ उनीहरूलाई चाहिँ यो बारेमा जानकारी गराउन सक्यौँ भने पक्कै पनि उहाँ विद्यार्थीहरूले पनि अन्य विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो किसिमको चाहिँ होइन यो जानकारीहरू चाहिँ उहाँले चाहिँ सम्प्रेषण गरिदिन सक्नुहुन्छ होइन। त्यसले पनि अझै यो विकासमा पर्यटनको जुन चाहिँ एउटा चाहिँ भनौँ न यसको चाहिँ हुइममा चाहिँ अझै टेवा पुग्छ भन्ने चाहिँ हाम्रो चाहिँ उयो हो नि त।
हस् गणेश सर, तपाईँसँग आज हामी यो श्रम संस्कृति पार्क क्षेत्रको अवलोकन पछाडि यहाँबाट चराको कति सम्भावना छ त्यो पनि कुरा गर्छौँ। धन्यवाद अहिलेलाई।
ए हुन्छ, धन्यवाद, नमस्ते।
यतिखेर हामी यो सर्दु क्षेत्रमा आइपुगेका छौँ दर्शक महानुभाव। यहाँनिर चरा हामी हेरिरहेका छौँ र आज विशेष गरेर हाम्रो विज्ञ गणेश तामाङ सर पनि हुनुहुन्छ र त्यो सँगसँगै अनिश तिम्सिना र हाम्रो एउटा टोली छ र स्वतन्त्र अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्षज्यू हाम्रो स्वर्णिमजी पनि हुनुहुन्छ। र हामी आज विशेष गरेर यो ठाउँको चराको अवस्था र यहाँ के गर्न सकिन्छ अथवा कतिको सम्भावना छ भन्ने बारेमा यहाँलाई जानकारी दिने प्रयास गरिरहेका छौँ हामीले।
यतिखेर चाहिँ हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालका स्वर्णिम हाङ फोम्बो पनि हुनुहुन्छ। स्वर्णिमजी, आजको हाम्रो यो जुन चरा जान्ने मान्छेहरूसँग हिँड्दाको अनुभव कस्तो लागिरहेछ?
हजुर,
अहिले त पुरा त भएको छैन, हामी यो सर्दुमा आइपुगेका छौँ, कस्तो लाग्यो?
यो विशेष गरी यो चाहिँ एउटा आज हिँड्ने क्रममा नौलो अनुभूति भएको छ। किनभने जस्तो यो चरा हामी देख्छौँ देख्नु त, तर चराको त्यो नाम थाहा नहुँदा, जस्तो हामीले यहाँ देखिराखेको चराहरू ए फिस्टाला भन्थ्यौँ होइन, जुरेली भन्थ्यौँ होइन, अन्य के के भन्थ्यौँ नि, तर उहाँहरूसँग हिँड्दा चाहिँ यस्तो लाग्यो कि त्यो चराको त प्रजाति नै विभिन्न, नाम फाल्टु होइन, अनि त्यसको अस्तित्व, त्यसको पहिचान है त्यति धेरै हुँदो रहेछ भन्ने चाहिँ यो आज भनौँ न एउटा शिक्षा पाइयो। यसले चाहिँ हाम्रो अब गाउँघरमा होइन पनि आइरहेको छ नि त, जस्तो कोठेबारीतिर पनि विभिन्न प्रजातिको चराहरू आउँछ नि त। यसलाई चाहिँ हामीले आफ्नो त्यसको पहिचान हामीले पत्ता लगाउन सक्नु पर्दो रहेछ र यसले एउटा चाहिँ भनौँ आफ्नो गाउँठाउँ मात्र नभएर विश्वव्यापी नै एउटा नयाँ आयाम दिने खालको पनि हुन्छ भन्ने चाहिँ लाग्यो।
जस्तै सधैँ हामी हिँडिरहेको यो बानेटार रिपोर्टिङ गर्दा होइन, अनि यो खोलामा त कति हिँडेको होइन, तर त्यतिखेर हिँड्दा र आज अलिक फरकै महसुस भयो।
हो, आज एकदम फरक, किनभने आज हामी अरूको ध्यानै भएन, कुन चरा कसरी कराउँछ होइन, कुन चरा कस्तो कलरको छ होइन।
ऊ हेर्न हाम्रो पछाडि कस्तो कराइरहेछन्
हो, आज मलाई त्यही मात्रै महसुस भएको छ। त्यही भएर म यहाँहरू हाम्रो अब गणेश दाई, अनिस सरहरू छ होइन, उहाँहरूले यति सानो सानो चराहरूलाई पनि उहाँहरूको त्यो क्यामेरामा क्याच गरेर देखाइरहनु भएको छ क्या।
हाम्रो अनिस सर,
हामीले देखिराखेको हो नि त ती चराहरू त, तर हामीले त्यसको पहिचान अनि त्यसको महत्त्व चाहिँ नबुझेरै हामी चाहिँ अलिक अन्यलमा परेका रहेछौँ।
छक्कै पर्ने।
तर अब जे भए नि आज मलाई अर्कै अनुभूति भयो होइन, त्यो पनि ठुलो कुरो हो।
अब श्रम संस्कृति पार्क चरा हेर्नको लागि पनि एउटा नमुना बन्दै रहेछ होइन?
हो भनेपछि अब हिजो र आज हाम्रो अनिस सर अनि हाम्रो गणेश सर होइन, उहाँ आउनुभयो, अनि भैरवजीले नै अब आफ्नो च्यानलमा लगाइदिनु भयो। यसले पनि के हो भने प्रचार प्रसार हुन्छ। अब म नै लाउँछु होइन, यसले के हुन्छ भने कम्तीमा पनि त्यो श्रम संस्कृति पार्कमा चाहिँ यति धेरै प्रजातिको चराचुरुङ्गीहरू पनि आउँदा रहेछन् भन्ने हुन्छ नि। तर एउटा मलाई कौकुती चाहिँ के लागिरहेछ भने, जस्तो अब हुनु त यो भोलिका दिनमा त यो बोट बिरुवा हुर्किएपछि यसको फाल्टै महत्त्व हुन्छ, तर जुन चराचुरुङ्गीहरू यस्तो झोडी हुँदी बस्ने हुन्छ होइन, र त्यस्तोमा गुण लाउने हुन्छ। अब पहिले यहाँ फडानी गर्दा पनि त देखेका थियौँ नि त होइन, कुनै चल्लाहरू चाहिँ तल निक्लिँदै गरेको गुँडहरू त्यस्तो धेरै चाहिँ के अरे नष्ट भएको पनि पाइयो नि पाउनु त। तर त्यो चाहिँ अब यो सरसफाइ गर्ने क्रममा यसलाई भोलि अलिक ठुल्ठुलो बिरुवाहरू लगाउँ भन्ने सवालहरू आउँछ होइन, त्यसमा चाहिँ केही असर पऱ्यो कि जस्तो चाहिँ मलाई महसुस चाहिँ भयो। र म अघि त्यहाँ हाम्रो अनिस र गणेश सरलाई यो यसरी चाहिँ बोट बिरुवा अथवा यो जुन ठुल्ठुलो बोटहरूलाई नष्ट हुने अथवा यो के झार भन्छ नि, त्यो बनमारा झार, यो नष्ट गर्दा चाहिँ यहाँको चराचुरुङ्गीहरूलाई पनि कतै असर पो पऱ्यो कि भन्ने कता कता मलाई त्यो चाहिँ अलिकति महसुस भयो क्या। त्यस्तो हो भने चाहिँ अब जस्तो यो माथि माथि त झोडी नै छ, यता त चला छैन होइन, त्यता चाहिँ सरेर जान सक्छन् होइन। र भोलिका दिनमा त अब यो हरियो परियो हुन्छ, अब ठुल्ठुलो बोट हुन्छ, यसमा बस्ने त्यसैमा बस्छन्, तर झोडीमा बस्ने चराचुरुङ्गीलाई त त्यही चाहियो होइन। त्यस्तो पनि एउटा संरक्षित ठाउँ चाहिँ बनाउनु पर्छ होला भन्ने यो आजको यो हिँडाइले त्यो मलाई अनुभूति चाहिँ भएको छ है।
अनुभूत गराए। यो धेरै जसो चाहिँ हामी रिपोर्टिङ गर्छौँ खालि विकास निर्माणको कामको कुरा, यस्तो पर्यावरण र यो जुन चाहिँ एउटा जीवजन्तुको पनि रिपोर्टिङ गर्दा चाहिँ एउटा फाल्टै खालको म्यासेज दिन सकिँदो रहेछ है।
हो, विशेष गरी नि के भइदियो भने म त धेरै भन्छु, हामी एउटा मिडियाकर्मी भएपछि सबैको मिडिएटर जस्तो हुनुपर्छ होइन, सबैलाई समेटेर लानुपर्छ। यहाँ भनौँ न राजनीतिक, धार्मिक, सांस्कृतिक होइन, विभिन्न जाति वर्ग भएर एउटा मिलेर बसेको समाज छ नि त। त्यो समाजलाई चाहिँ सधैँभरि यथावत राख्ने हो भने सबैलाई हामीले समेट्नुपर्छ, त्यही अनुसारले हामीले रिपोर्टिङ गरेर जानुपर्छ, त्यो नै उत्तम हुन्छ। अब हामी चाहिँ एउटा व्यक्तिले के गर्छ त्यसकै अगाडि पछाडि मात्रै लागेर हिँड्यौँ भने भोलि चाहिँ समस्या आउँछ र केही समस्याहरू पनि देखा परेका छन् नि त, त्यही कारण होइन। त्यस्तो चाहिँ नहोस् पनि, त्यस्तो चाहिँ हुनु हुँदैन हामीले। त्यो भएको हुनाले अब जस्तो भनौँ न, आज हामी यो प्रविधिमा हिँडिराखेका छौँ। आज यहाँ हाम्रो सरहरूसँग चाहिँ कति मजाले आज चराचुरुङ्गीको विषयमा होइन विभिन्न हुँदा यो चराचुरुङ्गी जति मिलेर बसेका छन् नि त एकअर्कामा होइन, होला आफ्नो ठाउँमा। अब उनीहरूको यहाँ गुन्जाइ भनौँ न, उनीहरूको कराइहरू, उनीहरूको स्वरहरू कति मिठो छ नि त होइन। अब उता पारी एउटा चरा कस्तो मिठो गरी कराइराखेको छ, यहाँ एउटा चरा होइन उता। यो यसले पनि यहाँ आउने जो कोही हुन्छन् नि सबैलाई के गरेको छ, एउटा मनोमोहक बनाएको छ। के भेट्नुभयो सर त्यस्तो राम्रो?
है, हस्, धन्यवाद।
ल ल
दर्शक महानुभाव, यतिखेर चाहिँ हामी एउटा स्वर्गचरी गुण भेटेका छौँ र यो हामी हेर्दैछौँ यतिखेर।
ऊ होला यो फेरि
मौवाको मौवा
मौवा,
यो त होइन,
मौवा होइन त्यो मौवै हो, त्यो त मौवा
अहिले त छवटा मात्रै बढेको,
सप्ताहमा थियो होइन।
सपना दुईवटा आइडेन्टिफाई भएको छैन 58।
त्यहाँ म त त्यहाँ भर्खर त्यो ऊ त्यो चल्दैछ तिनीहरू।
त्यहाँ पनि आयो त।
अब बच्चा कराउलेको रहेछ नि होइन, छ त्यो बच्चा कति सानो चरै भएर
अच्छा, भर्खर निकालेको बच्चा छ। अब यिनीहरूले त त्यहाँनिर तर चराहरू पनि गतिलो धेरै खाएको छिटो बन्ने नि,
हो,
अनि बच्चाले नि खान्छ।
खान्छ चाहिँ कल्पनै नगर्ने गरी अचम्म गरी अनौठो क्या गुण चरा होइन।
अहिले यसले आफ्नो बच्चालाई चारो खुवाइसकेर रेस्ट गरिरहेको अवस्था छ।
हामी त्यहाँ कति हिँडिन्छ तर वास्तव भएन।
अनि मेरो कसरी पत्ता लगाउने?
त्यो अलिक मुभमेन्ट भएपछि थाहा, फेरि सिजन पनि टाइमिङ पनि
दर्शक महानुभाव, आज फाइनली यहाँलाई स्वर्गचरी जुन मैले धेरै खोजिरहेको थिएँ, यो चराको चाहिँ जुन बच्चा रहेछ र त्यो त्यति राम्रो भिडियो त भएन, तर पनि मैले यहाँलाई देखाउने प्रयास गरेँ। यो सँगै आज हाम्रो गणेश तामाङ सर अनि अनिश तिम्सिना सर दुईजना हुनुहुन्छ। उहाँहरूको यो अनुभव र यो श्रम संस्कृति पार्क क्षेत्रको यो पछिल्लो अवस्थाको बारेमा, जहाँ चराको सम्भावनाको बारेमा मैले कुराकानी गर्दा अगाडि बढिरहेको छु। क्रममा आज हाम्रो अनिश तिम्सिना हिजो पनि मसँग हुनुहुन्थ्यो योभन्दा अगाडि र आज पनि हुनुहुन्छ। र यो क्षेत्र अत्यन्त चराको सम्भावना भएको ठाउँ, हामी यतिखेर जाँदैछौँ। अब फर्किन लागेका छौँ, निकै साँझ परेको छ। गणेश सर र अनिश सर यसरी काम गरिरहनु भएको छ।
के त ब्रिडिङ मेन ब्रिडिङ हो अनि अब अरू भने त्यो आइटम्सहरू यसो हेर्ने।
अनिश सर, कस्तो आज नयाँ चिज पो तपाईँले त नयाँ भन्दा पनि त्यो एउटा चराको एक्स्ट्रा देख्नुभयो।
नयाँ नयाँ त होइन, पुरानै हो त्यो चरा चाहिँ, तर राम्रो चरा स्वर्गचरी, नामै स्वर्गचरी, स्वर्गै ठाउँमा आइएको छ।
हजुर, स्वर्गचरी त्यो चारो खुवाउने चाहिँ भाले हो कि पोथी हो?
फेरि पोथी हो, भाले त बेपत्ता भएछ, कता गयो गयो त्यो अर्कै भेट्यो क्या हो त्यो बच्चा।
निकै बेर रुङ्ग्यो है।
तिनवटा चारवटा बच्चा छ, एउटाले कति लामो समय एउटा ल्याउने, एउटालाई खुवाउने, अर्को ल्याउने, एउटालाई खुवाउने गर्दै ढिलो ढिलो खुवाइरहेछ। त्यहाँनिर कुनै चरा उड्यो भने त्यो बच्चाहरू चाहिँ आयो भनेर पुरा घाँटी माथि निकालिरहेको थियो क्या।
भनेपछि
अनि अब यो बच्चासहितको गुँडसहित, गुँड बच्चासहितको चाहिँ
आजको एउटा उपलब्धि हो श्रम संस्कृति पार्क क्षेत्रमा।
स्वर्गचरी भेटियो, उपलब्धि भेटियो पार्कमा। अब यो भनेको चाहिँ के हो देखियो भने अब यहाँनिर यो सफा यस्तो झाडी भएको फेरि यसले त्यहाँ लाउँदैन थियो, यस्तै झाडी हुन्थ्यो।
हो।
यो सफा गरेर बोट बिरुवा, अब फलफुलको बोट बिरुवा लगाएको भएर होइन, अनि त्यो बिरुवा अलग छ होइन, त्यसले गर्दा उसलाई सहज भयो। अनि फेरि यस्तो घारीमा भन्दा यस्तो ओपनमा चाहिँ किराहरू भेट्छ क्या चराहरूले, त्यो पनि छ एउटा खुला।
ए घारीमा चाहिँ भेट्दैन
घारीमा त कसरी भेट्ने हेर्नु, अब त्यस्तो घारीमा चरै छिर्न सक्दैन,
भनेपछि जुन यो एउटा बनमारा घारीले चरालाई त असर पो गर्दो रहेछ भनेपछि।
असर गर्छ, असर एकदम असर गर्छ। अनि अब यिनीहरूले त भित्र गएर ढुकेर गर्ने होइन कि परबाट एउटा एक ठाउँमा बस्ने अनि हेर्ने, अनि ठ्याक्क त्यहाँ देखेपछि त टिपेर ल्याउने। अनि यहाँ ओपन छ, किराहरू पनि प्रशस्त, यस्तोमा त किराहरू फलफुलको बिरुवा हुने बित्तिकै किराहरू प्रशस्त भइहाल्छ क्या
किरा त किरै खाँदाखेरि त किरा प्रशस्त भइहाल्छ।
एकदम।
भनेपछि
त्यसले गर्दा त एकदम राम्रो यो त
यो चाहिँ अहिले जुन दिदीबहिनीले यहाँ फाँडी पनि रहनु भएको छ होइन, वनमारा फाँड्दै बिरुवा गोड्दै हुनुहुन्छ।
गर्दै हुनुहुँदो रहेछ, एकदम राम्रो। यो चाहिँ अब बर्खामा त आउनु नसक्ने होला, जुका लाग्ने अनि अलिक घारी हुन्छ होइन, पानी पनि त बढ्छ नि त यो यहाँ त
जुका त त्यति लाग्छ, यहाँ चाहिँ लाग्छ।
यहाँ लाग्छ अझै यो मासतिर
लाग्छ।
हजुर।
घारी छ फेरि।
अनि त्यसले गर्दा काम गर्न अलिक अप्ठ्यारै होला बर्खा यो 2-3 महिना चाहिँ जस्तो लाग्दैछ।
अब आज समग्रमा भन्नुपर्दा तपाईँको हिजोको रेकर्डमा आज कति थपियो?
आज 8वटा थप्यो, 58, हिजो 50वटा भयो भने आज 8वटा थप्यो, त्यसैमा थपेपछि चाहिँ 58वटा चाहिँ अहिलेसम्म देख्यो, अहिलेसम्म चाहिँ होइन।
58 भन्नु पर्यो अब। हजुर,
अब फेरि त्यहाँदेखि त्यहाँ गर्दाखेरि नयाँ भेट्न सकिन्छ, थपिन सक्छौँ।
कतै थप्न सक्छौँ हामी। अन्तिममा तल पुगेर नि कुराकानी गर्छौँ। गणेश सर, समग्रमा आजको हाम्रो यात्रा कस्तो रह्यो?
हजुर
हाइकिङ त भयो।
हाइकिङ भयो, म अलिकति बिहान आउनु सकिनँ।
हजुर
अब यो अहिले लगभग हामी कति 2:30-3 बजीदेखि हिँडेको होला, अहिले लगभग 5 बजे 2-3 घन्टामा।
हजुर।
अब मैले धेरै कमन टाइपको मैले चरा त मैले टिपिनँ होइन, अलिकति मैले हेर्न लायकको अलिकति प्रायः प्रायः अलिकति राम्रो किसिमको देखेको चाहिँ मैले 20-25वटा चाहिँ मैले चाहिँ अलिकति टिपेँ होइन।
तपाईँले आफै गर्नुभयो। हजुर
त्यसमा अघि पनि उल्लेख गरेको थिएँ मैले, मोनार्क बर्ड्सहरू भयो, अहिले अलिकति हेर्न भनेको चाहिँ यो लङ टेल ब्रोडबिल भन्ने छ, अहिले हामीले गुड पनि हेरेका थियौँ यहाँ है।
हजुर
त्यो पनि अहिले चराहरू त्यहाँ थियो। अब अलिक अँध्यारो भएकोले अलिक त्यसलाई चाहिँ अब यो हामीले दूरबिनबाट देख्छौँ, अलिकति फोटोग्राफीमा चाहिँ अलिकति अँध्यारो कालो आउँछ।
हजुर। समस्या। हजुर
त्यस्तै किसिमको चाहिँ अहिले भर्खर हामीले त्यही अहिले के एसियन प्याराडाइज फ्लाइ केचरको त्यो गुड हेरेको थियौँ हामीले, दुईवटा तिनवटा बच्चाको टाउको पनि देखिरहेको थियौँ नि होइन, त्यो पनि छ।
हजुर हजुर हजुर
नत्र भने हामीले त एज अ त्यो ठुलो माउ मात्रै देखिरहेको हो, किनभने अहिले यो सिजन भनेको प्रायः प्रायः चराको ब्रिडिङ गर्ने सिजनै हो, मार्च अप्रिल मे भन्ने यो जेनरली 2-3 महिना चाहिँ अब यतिखेर उनीहरूले हुर्काएर त्यसपछि चाहिँ फेरि अर्को जेनेरेसनको लागि चाहिँ तयार गर्ने हो।
हजुर हजुर।
अनि यो अहिले चाहिँ यो वृक्षारोपण फलफुलका बोट बिरुवाहरू चाहिँ जुन चाहिँ यो अहिलेको चाहिँ यो पार्कमा चाहिँ यो अलि वृक्षारोपण भएको कारणले यो पहिला पहिलाको हेरी चाहिँ धेरै नै चराहरूको आकर्षण भएको देखियो र अलिकति हामीलाई अवलोकन गर्नलाई पनि अलिक सहज, किनभने घारी पनि छैन, अनि हामीले मजाले यसरी ढुङ्गामा बसेर यसरी हेर्न पनि सजिलो होइन।
खुल्ला। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो श्रम संस्कृति यो जुन पार्क अहिले जुन बनिरहेको छ यो चाहिँ एज अ यो हाइकिङलाई यसरी पार्कको रूपमा मात्रै नभएर यो तपाईँको चाहिँ चराको अवलोकन गर्नेलाई धेरैभन्दा धेरै चाहिँ राहत र यसले चाहिँ धेरै महत्त्व पनि बोकेको मैले चाहिँ महसुस पाएँ। र अझै यसलाई चाहिँ अब स्तर उन्नति गर्नको लागि चाहिँ अझै पनि यसको चाहिँ हामीले चाहिँ अब यसको क्षेत्रलाई अलिक विस्तार गरेर हामीले चाहिँ यहाँदेखि धेरै माथिसम्म पनि यसलाई चाहिँ चराको अवलोकन क्षेत्र पनि हामीले चाहिँ भविष्यमा चाहिँ हामीले चाहिँ यसलाई बनाउन सक्छौँ।
जस्तै विस्तार गर्नु भनेपछि यो श्रम संस्कृति पार्कलाई चाहिँ चरा अवलोकन क्षेत्र पनि बनाउन सकिने रहेछ।
किनभने प्रशस्त यसमा चाहिँ के छ भने यसको चाहिँ यो एरिया छ, चान्स छ भनौँ न, यो महत्त्व यसले लिएको छ है।
हजुर
त्यस कारणले गर्दाखेरि मलाई त पहिला पहिला आजभन्दा अब 4-5 वर्ष अगाडि पनि म आइरहेको थिएँ यो क्षेत्र, त्यो विष्णु पादुका क्षेत्र अनि आँपगाछी क्षेत्रहरूमा हामी गइरहेको थियौँ।
हजुर।
तर पनि आज चाहिँ मलाई धेरै खुसी लाग्यो, यस्तो खुल्ला झाडी पनि कम्ती होइन, अलिकति बोट बिरुवा पनि धेरै उम्रिसकेको रहेछ, अनि सानो सानो दाना फल भएको यो बिरुवाहरू पनि आइसकेको रहेछ।
हजुर। ओहो।
अब यसमा चाहिँ तपाईँको यो चाहिँ फिग प्लान्ट जस्तै हो दाना खाने।
हजुर।
अब यसमा दाना खानको लागि चाहिँ तपाईँको अब यो टाढा टाढोबाट तपाईँको यो हाम्रो चाहिँ यो हर्नबिलहरू पनि आइपुग्छन् होइन। यो अहिले हामीसँग चाहिँ यो कालो सेतो भनेको यो पाइड हर्नबिल छ होइन, धनेश भनौँ न, पाइड हर्नबिल एउटा छ, एउटा चाहिँ ग्रे हर्नबिल छ।
ओहो हजुर हजुर हजुर। धनेश।
त्यो ग्रे त यहाँ त्यति देखिँदैन, त्यो पाइड नै यता आउँछ। त्यसपछि अरू त्यो त्यस्तै किसिमको दाना खाने चराहरू पनि यहाँ टन्नै भेटिन्छ हामीले।
हजुर।
त्यस कारणले गर्दा मलाई खुसी लागेको छ सर धेरै।
अब गणेश सर, यो जुन बिरुवाको अवस्था पनि देख्नुभयो, यो भोलि बिरुवा हुर्किए भने यसले चरा बर्ड वाचिङको लागि यसले डिस्टर्ब गर्छ, यसले झन् राम्रो गर्छ?
हजुर होइन, यसले डिस्टर्ब त कुनै हालतमा गर्दैन। अब बिरुवा बढ्यो भने त तपाईँको यो प्राकृतिकको लागि पनि धेरै राम्रो, किनभने यसले पानी सञ्चित गर्ने, यसले राम्रो किसिमको वातावरणलाई पनि निर्माण गर्ने र चराहरूलाई पनि आकर्षण गर्ने। अझै हामीले चाहिँ फलफुल जातका चाहिँ यस्तो किसिमको अझै बिरुवाहरू झन् अझै थप्दै गयौँ, बढाउँदै गयौँ भने त यसले चाहिँ अन्य वन्य जन्तुहरूलाई पनि यसले आकर्षण गर्ने होइन। र हाम्रो अहिले धरान बजारमा एउटा बाँदरको समस्या भन्थ्यो नि, हो त्यसको लागि पनि अलिक न्यूनीकरण पनि हुन्थ्यो, किनभने अब यो फलफुल भएपछि त केही हदसम्म त गर्न सकिन्छ, किनभने त्यहाँबाट चाहिँ लखेट्दा लखेट्दा जाने कहाँ त भनेर यहाँ क्षेत्रमा आएपछि अलिक फलफुल त खानु पायो होइन।
हजुर। ओहो। ए है, डाइभर्ट हुन्छ हुन्छ।
यहाँ अलि पहाडतिर यो माथि यो रन्थने भयो, यो के के गाउँहरू छन्, चिउरीबास भयो, त्यहाँ चाहिँ मकै पनि लाउँदैन होला सायद।
यो चिउरीबास।
बाँदरले चाहिँ ढुट्टो बनाएर त्यो सुनिन्छ नि हामीले चाहिँ पश्चिमतिर बाँदरले गर्दाखेरि मान्छेको चाहिँ उठीबास भयो भनेर।
हजुर,
गणेश सर, यो जो जति हामीले आज 58 प्रजातिको
हजुर
चरा
चराचुरुङ्गी देखियो नि, यो चाहिँ यी स्थानीय हुन् कि यो बसाइसराई आउने क्रम हुन्छ?
होइन, यहाँ त प्रायः हामीले हेरेको स्थानीय नै हो, स्थानीय नै हो।
स्थानीय नै है?
किनभने यहाँ बसाइसराई गर्ने किसिमको त्यो आउनको लागि अलिकति हामीले चाहिँ यो विन्टर पर्खिनु पर्छ होइन, अलिकति
स्वर्गचरी चाहिँ बसाइन्छ।
ए
विन्टरमा चाहिँ हामीले देखिन्छ फरक फरक किसिमको। अब स्वर्गचरी पनि हो होइन, तर पनि हामीले कोही कोही बेला ठाउँअनुसार विशेषमा हेर्दाखेरि त्यो पनि भेट्ने हामीले चाहिँ देख्न पाउँछौँ। त्यस कारण अरू जति पनि हेरेको छ प्रायः मलाई लाग्छ यो चाहिँ यहीँ कि यो के अरे लोकल नै, लोकल सदाबहार, सदाबहार।
स्थानीय लोकलहरू।
भनेपछि यो क्षेत्रमा वृक्षारोपण गरेपछि चरा बढ्यो
हजुर, धेरै धेरै बढ्यो र हामी चरा हेर्नेलाई पनि एकदम उपयुक्त किसिमको स्थल भयो।
है। हस्, धन्यवाद।
यो झोडीभन्दा चाहिँ यसरी यो बोट बिरुवा राखेकै राम्रो हुँदो रहेछ है।
धेरै धेरै राम्रो, किनभने चरा आउने भनेको पनि के छ भने
अनि सर 58 त पुरा यो त।
58 पुग्यो, राम्रो, अझै बढ्छ यो त।
हजुर,
हामीले त बेलुका बेलुका मात्रै हेर्न, बिहान त आएको छैन, बिहान आयो भने त बढ्ने सम्भावना।
खान खोज्ने हो र किरा फट्याङ्ग्रा जुन पाइन्छ चराको
तपाईँले सम्भावित कति हुनसक्छ भन्ने अन्दाजी छ?
मैले चाहिँ 80 भन्दा चाहिँ
भोजन, त्यो पनि प्रशस्त मात्रामा पाउने भएको कारणले गर्दाखेरि पानी क्षेत्र पनि
बढी हुन सक्ने आकलन छ।
बढी हुन्छ, 80 भन्दा बढी देखिन्छ यो मजाले।
होइन, त्यस कारणले गर्दा फेरि शान्त क्षेत्र छ। सबै कुरा चाहिँ अब चराको लागि उपयुक्त भएकोले मेरो विचारमा यसलाई चाहिँ अरू यसलाई चाहिँ डिस्टर्ब
भनेपछि जस यो क्षेत्रमा हिजो वृक्षारोपण गर्यो, फाँड्यो भनेर कुरा गरिन्थ्यो, तर यो त साह्रै राम्रो पो भएछ है।
यो त मैले त सुरुदेखि नै वृक्षारोपण भन्ने बित्तिकै एकदम राम्रो भन्ने के थियो भनि नै रहेको होइन।
एरिया बनाउनुभन्दा पनि यस्तै किसिमको प्राकृतिक रूपमा नै यसलाई फालेर बेला बेला यस्तै अनुगमन अनुसन्धानको लागि चाहिँ यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ निर्माण, यसलाई चाहिँ क्षेत्र निर्धारण गर्ने हो भने त्यो एउटा एक किसिमको चाहिँ हाम्रो प्राकृतिक त्यो हुन्छ भने त्यो म्युजियम बन्छ कि है, अनुसन्धान क्षेत्र बन्छ।
अनि यो झाडीहरू, यो फोकटे झाडीहरू हो नि त, यिनीहरू बनमारा भयो, यो लन्टनाहरू यस्तो सबै यिनीहरू त अरूलाई मिचा प्रजाति भयो, अरूलाई आउन नदिने। अनि यसलाई फाँडेर चाहिँ बरु राम्रो प्रजातिको बिरुवाहरू लगाउनु भएको छ यहाँ, फलफुलको बिरुवाहरू होइन।
जस्तो सर यो तल त्यो के अरे हजुर
त्यसले गर्दाखेरि चाहिँ जीवजन्तुलाई चाहिँ एकदम राम्रो, त्यसमा पनि चरालाई चाहिँ एकदम राम्रो। अनि अहिले हामीले स्वर्गचरीको गुण देख्यो। अनि म चाहिँ के आग्रह गर्न चाहन्छु भने अब कसैले कुनै चराको गुण देख्नु भयो भने नजिक नजाने, त्यसलाई नचलाइदिने होइन, त्यसलाई आफ्नै तरिकाले छोडिदिने।
यस्तो छ, त्यो कस्तो ठाउँमा गर्ने भन्दाखेरि जुन ठाउँमा मान्छेको भिडभाड अलिक बढी छ र
हामीले पनि अहिले धेरै हामीले उसलाई चाहिँ उ गर्ने टाढाबाट त्यसलाई
धेरै टाढाबाट हेर।
पार्कमा चाहिँ बस्ने ठाउँ बनाएको छ, त्यो ठाउँमा मात्रै सीमित गरेर आवाजलाई पनि राखेर हामीले त्यसलाई चाहिँ
हामीले चाहिँ डिस्टर्बै हुन्छ भनेर टाढाबाट गरेर फोटो पनि खिच्यौँ होइन, टाढाबाट खिच्यौँ, उसले थाहा पाएन हामीलाई हामी त्यहाँ छौँ भने त्यो तरिकाले गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु।
अगाडि त्यो किसिमको बनाउन सक्छौँ।
किनभने सबैको बस्ने अधिकार छ र सबैलाई बचाउनुपर्छ र भन्दै जय संरक्षण, प्रकृतिलाई माया गरौँ।
तर पिकनिक जस्तै एकदम ठुला ठुला आवाजहरू हो हल्ला गऱ्यो भने त्यसले चाहिँ प्राकृतिक
हस्, दर्शक महानुभाव, अत्यन्त खुसीको कुरा आज गणेश सर र अनिश सरसँगको यो हाम्रो यो जङ्गलमा यो यात्रा। र मलाई चाहिँ लागेको थियो के भने यो झोर जङ्गल फाँडेपछि चराहरू चाहिँ अब गोड भत्किन्छ
यो अब झरौँ।
चराहरू रानी चरी
अथवा के भन्ने लागेको थियो। आज खुसी लाग्यो र अत्यन्त धेरै पछि गणेश सर र म चाहिँ धरानमै बसेर पनि हामी दुईजना बिच भेटघाट थिएन, आज भेट भयो।
ए
अनि अनिश दाईको कुरा चाहिँ के भने कोसीबाट आएर मैले भेटाइदिनु पर्ने गणेश सर त्यसो भन्नुभयो होइन।
हजुर।
तर ठिक छ, हामी अबदेखि हामी सँगै हुन्छौँ। उहाँ पनि मेरो घर नजिकै पढाउन आउनुहुन्छ। अनि अनिश दाईलाई चाहिँ हामी बोला बोला गर्छौँ अब चाहिँ। र लगभग त्यस हाम्रो स्वर्णिमजी हुनुहुन्छ। आज हामीले अहिलेसम्मको जुन स्वर्णिमजी तपाईँको अनुभव सुनाइदिनु न, कस्तो भयो आजको यो जुन एउटा संरक्षणसँग सम्बन्धित मान्छे विज्ञहरूसँग यसरी चाहिँ यो खोला पाखाभित्रमा कुद्दाखेरि धेरै पटक त त्यत्तिकै हिँड्यौँ होला क्या होइन। तर आज चाहिँ कस्तो
विशेष गरी हामी हिँड्यौँ, रिपोर्टिङ गऱ्यौँ, तर यो भनौँ न चराचुरुङ्गी सम्बन्धी हामीले गऱ्यौँ न। एउटा कुरो चाहिँ मलाई के प्रश्न भयो भने नि, यो
हामीले हातमा राखेको
अघि भन्दै हुन्थ्यो नि यो झारी फाँड्दा के हुन्छ होला
झाडी फाँड्दा अलिकति चराचुरुङ्गीहरूलाई पो डिस्टर्ब भयो कि भन्ने थियो नि त होइन, तर होइन रहेछ।
भन्ने लाग्थ्यो है। ओहो
जो हाम्रो चराचुरुङ्गी सम्बन्धी होइन विज्ञ अनि उहाँहरूले यो अनुसन्धान गर्दै जाँदा अब यो अलिक खुला ठाउँ हो, खुला ठाउँ चाहिने अनि त्यस्तै गरी विभिन्न भनौँ न फलफुलहरूले उहाँहरूलाई चाहिँ अझ संरक्षित गर्ने भन्ने कुरो पाइयो होइन।
हजुर, यो त साह्रै राम्रो पो भएछ त।
त्यसैले पनि यो जुन श्रमदानबाट यो सफा गर्ने काम अथवा बोट बिरुवा रोप्ने काम गरियो होइन, त्यसले चाहिँ अझ धेरै यहाँको चाहिँ विभिन्न प्रजातिको चराचुरुङ्गीहरू बढेको भन्ने नि पाइयो होइन।
हजुर, अह
अब हाम्रो विज्ञ सरहरूसँग जो हामी हिँड्दा
बा अझ जाँदा जाँदा फेरि अरू केही पो थपिनु हो कि होइन।
58वटा चाहिँ चराहरू त्यति प्रजातिको चराहरू होइन।
स्वर्णिमलाई कहिले लागेको थियो यही ठाउँमा 58 प्रजातिको चरा रहेछन् भनेर? गणेश सरले भन्नुभयो रैथाने नै धेरै रहेछन् होइन। अब त्यो त चरा मात्रै हामीले कुराकानी गऱ्यौँ होइन।
ती चराहरू चाहिँ अब हामी
अब यहाँ चाहिँ पुतलीहरू होलान् होइन, अरू चिजहरू पनि होलान्।
हो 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 हो
हामी त्यो पनि भोलि पर्सि कुरा गर्छौँ गणेश सरसँगै। अब गणेश सर यहीँ हुनुहुन्छ, गणेश सरसँग हामी फेरि पनि अर्को पटक यस्तै उमा हिँड्छौँ। जस अत्यन्त आजको यात्रा उपलब्धिमूलक रह्यो नि त।
उपलब्धिमूलक रह्यो।
हजुर, हिजो हामीले यहीँनिर चरा हिउँ टाउके के अरे दाइ, अनिस दाइ,
हिउँ जुरे, हिउँ जुरे,
हिउँ जुरे तोरी गाडा भेटेका थियौँ हामीले ठुलो हुल हुद्दा।
तोरी गाडा
र
एउटा कुरो चाहिँ के पनि भयो भने नि, चराहरूको नाम यति धेरै हुँदो रहेछ, फेरि यति आकर्षक हुँदो रहेछ है, त्यो चाहिँ अचम्मै लाग्यो क्या होइन?
के तोरी गाडा अनि के अरे अब स्वर्ग चरी,
ए त्यो
अन्त सोच्छ चरी अरे
पुरै टाउको सेतो होइन,
आमामामा के के हो के के है, हामी अगाडि जाउँ न भनेपछि
व्हाइट क्याप
यो स्वर्णिम अचम्मै लाग्यो नि त आज।
तेरिका।
पुरै टाउको यहाँदेखि त पुरै सेतो हुन्छ नि त, अनि हिउँ
अझ हामीले सुन्नुपर्ने
अनि
अलिकति त्यत्रो हुन्छ।
होइन।
सर आज हाम्रो स्वर्णिमलाई अनौठो लाग्यो चाहिँ चराको यति धेरै नाम हुँदो रहेछ क्या भन्नुभयो होइन, धेरै हुँदो रहेछ नाम नि त।
घाँटीदेखि माथि सेतो
सरको किताबमा कतिवटा चराको नाम थियो सर?
होइन, यो त बाहिरको किताब हो।
ए बाहिरीको किताब छ।
हजुर, हाम्रो अहिले 891 हो।
800, नेपालमा 895 पुगिसक्यो।
होइन, त्यो त आधिकारिक त अब 22को नै हुन्छ होइन,
अब के भन्छ,
ओ दाइ त्यहाँ ऊ छ के अरे चित्रकूट, ठ्याक्कै ओह्रालो झरेकोमा पातमा
891 हो। ए अब अहिले बढाउँदै गइरहेछ होइन,
ए
अस्तिबाट छ 95।
तर पनि अहिले हाम्रो 22को जुन आधिकारिक जुन चाहिँ बुक अनुसार चाहिँ 891 पुरा छ।
22मा चाहिँ कति थियो?
91
91।
891 वटा चाहिँ प्रजातिहरू।
प्रजाति।
त्योभन्दा अगाडि 818 2018को होला, 86 होला त्यो, 886।
88।
दर्शक महानुभाव, आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, जुन चाहिँ तपाईँहरूले हामीलाई जुन हुन त अब त्यस्तो त होइन, तर चराको संरक्षण र जैविक विविधताको संरक्षण गर्नुपर्छ भन्नेमै छु म चाहिँ।
86मा 8 5 11, 8 5 13।
र त्यो हिसाबले मैले धेरै मेरो फेसबुकहरूमा चाहिँ चरा सम्बन्धी जानकारीहरू दिने लिने प्रयास गर्छु। र यसमा अनिस दाई, हाम्रो सञ्जीव आचार्य सर हुनुहुन्छ, उहाँले बाहिर हुनुहुन्छ र उहाँहरूको साथ सहयोग अनि हाम्रो देवेन खरेललाई पनि सम्झिन्छु म। उहाँहरूसँगको जुन खालको एउटा हामी बिचमा छलफल हुन्छ चराको संरक्षण र चराको बारेमा कुराकानी हुन्छ। र वास्तवमै भन्नुपर्दा यसरी चाहिँ हामी यो चराको संरक्षण गर्नुपर्छ। अब आजदेखि गणेश सर पनि थपिनु भएको छ। अब निरन्तर हाम्रो यो अभियान रहनेछ। हरेक दिन त यसरी रिपोर्टिङ गर्न सकिन्न, तर समय मिलेको
होइन, उता साइड कहाँ हो त जानु?
वरिपरि
खण्डमा चाहिँ यहाँलाई देखाउनेछु भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुलको त्यहाँ गरेर आएको केमा हो
MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु।
त्यसको चाहिँ के हेर्दो रहेछ?
हवस् त, नमस्कार, जय धरान।
हेबिटेट
हेबिटाइट, त्यति हेबिटाइट हेर्दा नै त्यत्रो त्यस्तो दिँदो रहेछ।
वासस्थान।
कस्तो कुन?